अल राइट गाइज, अहिले चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ मेरो छोरीको साथमा। ओ my God, यहाँ हेर्नुहोस् त। ओए ओए ओए। सो गाइज, यसको मम्मी चाहिँ काममा गएको छ क्या। यसको मम्मी काममा गएपछि मैले समाउनु पर्छ कि यसलाई चाहिँ मैले हेर्नुपर्छ। अनि हेर न खाएँ। ओहो, अहिले भर्खर सुतेर उठेको क्या मेरो छोरी। आज चाहिँ निन्द्रा पुरा भयो जस्तो छ मेरो छोरीलाई। आज सुतेको सुते उठेको उठेछ क्या। बिहान एकचोटि सुतेको थियो, फेरि उठ्यो, अझ फेरि सुत्यो, अझ फेरि उठ्यो मेरो छोरी। अब मेरो छोरीलाई सिधै सुताइदिनुपर्छ कि साँझसम्म सुताइदिने हो कि नै छोरा, हो कि नै छोरा? सो वाउ, यहाँको सन देख्न सक्नुहुन्छ, यस्तो छ क्या दामी घाम लाग्छ यार यता साइडमा यो। अनि यो फुलै फुल ढाकिदिएको यो उसलाई बिल्डिङलाई यहाँबाट ढाकिदिएछ माइला। यस्तो छ यहाँको लोकेसन। यहाँबाट माथि चढ्नुपर्छ पानी ल्याउनको लागि। यहाँ चाहिँ मैले झाडु लगाइसकेको थिएँ होइन। अनि अब मैले झाडु लगाउनु आधा झाडु लगाएको छु, आधा झाडु लगाउनु बाँकी नै छैन। किन भन्दाखेरि अब झाडु लगाउनु हो तर होइन, अब चाहिँ अरू काम पनि त गर्नु पऱ्यो भन्ने हो क्या। अहिले माथि गएर फेरि पानी पनि गर्नुपर्छ। अनि त्यही नै हो मेरो रियालिटी। अब तपाईँहरूलाई देखाउने थिएँ। हाम्रो चाहिँ डेली रुटिनै हुन्छ क्या। आज आम खानु पऱ्यो यार गाइज, आम खानु पऱ्यो गाइज, आम। मसँग तिन तिनवटा साइकल छ, कसैलाई चाहिएपछि भन्नु है मलाई। एउटा साइकल त बेचिसकेँ मैले, अब दुईवटा तिनवटा साइकल छ। किन अब झाडु लगाउन लाग्छु। अनि गाडी चाहिँ मैले पुछिसकेँ होइन, गाडी चाहिँ पुछिसकेँ, अब झाडु लगाउन लाग्छु। एकचोटि सायरी हान्यौँ जस्तो लागेको थियो गाइज होइन, तर भएन। सो त्यही नै हो। अनि म चाहिँ अहिले अब बाहिर झाडु पोछा गर्नुको लागि जानुपर्छ क्या। मैले चाहिँ बाहिर झाडु पोछा गर्नुको लागि जान्छु। अनि त्यहाँ के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेवाला छु। सबैजनाले हेरेर लास्टसम्म हेरेर साथ दिनु भने नभुल्नु होला है त गाइज। सो म चाहिँ अब जाँदैछु यहाँबाट। अनि यहाँ मैले झाडु लगाउन बाँकी नै छ। अनि त्यही नै हो, झाडु पोछा पछ्याएर मार्छु। पोछा चाहिँ हिजो सन्डेमा हप्ताको एकचोटि लगाउनुपर्छ। अनि सन्डेमा हिजो मैले लगाइसकेँ। आज चाहिँ सोमबार। अनि यो चाहिँ मेरो छोरीको लागि टक्क यो के अरे मच्छरले काटेको। यहाँ कपडा धोएर मैले सुकाइसकेँ। अनि यी आधा कपडा हिजो धोएको, आधा कपडा यी चाहिँ आज धोएको। अर्खिसक्यो भने यार, हिजो बिहान धोएको, अहिले अर्खिसक्यो भने यस्तो छ यो चाहिँ। सो म चाहिँ यहाँबाट रुमबाट निस्किन लागेको होइन। अनि म एउटा सेटलाई फोन गर्छु पहिला, आउँ कि भनेर, अनि पछि बल्ल जान्छु म। मैले चाहिँ गाडीको पैसा पनि उठाउनु छ क्या गाइज होइन। म चाहिँ अब गाडीको पैसा पहिला पछि 9 बजीतिर जानु पर्ला भन्ने हो गाडीको पैसा चाहिँ उठाउनु। अहिले चाहिँ म उता जान्छु गाडी धुनुको लागि। बिहान मैले आधा गाडी धोएको थिएँ, आधा गाडी धोएको थिएन। अनि म चाहिँ गाडी धुन जाँदैछु अहिले। मैले मेरो साइकल त्यहाँ राखेको छु। अनि त्यहाँमा मोटर छ कि, अनि सेटले मोटर ल्याउनु भन्नुभएको थियो। म चाहिँ मोटर ल्याएर आएको छु। सेट अहिले आउँदैछ भनेर लाग्नुभएको थियो, त्यही भएर चाहिँ म यहाँ बसिरहेको छु। भर्खर नुहाएर आएँ, यहाँ पुरा काम गर्नु पऱ्यो भने। अब काम गर्नुपर्ने भनेपछि त म नुहाउनै दिएन अहिले सायद होला, त्यस्तो लाग्छ मलाई। अनि सो म चाहिँ यहाँ बसिरहेको छु, सेटको वेट गरिरहेको छु। सेट अहिलेसम्म आएको छैन। अहिले आयो भने चाहिँ म अब टक्क हामी चाहिँ म घरमा जान्छु। अनि खानासाना बनाएर खानासाना खानु सकाइँदैन। सो त्यही नै हो। बहुत टाइम भयो यार सेट नआएको यार, अब अहिले आउँछ होला सायद। यहाँको लोकेसन यस्तो छ, यहाँ दामी छ यार, यतातिर टक्कै विदेशको जस्तो ठाउँ। वाउ। चटक हेर न चटक, मेरो छोरीको चटक हेर न यहाँ। हाँ?